Back to my new vlog. आजको भ्लग म यहाँनिर कमल पोखरीमा आइपुगेको छु, त्यहीँबाट सुरुवात गर्दैछु। पानी परिरहेछ तैपनि हेर्न मन लाग्यो, धेरै फुल फुलेको छ भनेर म तपाईँहरूलाई देखाउँछु है त। ल, यहाँनिर यो चाहिँ कमल पोखरी हो भक्तपुरको बोडे।
माछा पनि टन्नै रहेछ त।
यहाँनिर चाहिँ माछा पनि रहेछ हौ, साँच्चै नि चल्दैछ।
हजुर।
ए यस्तो दामी देखेछ, फुलेको छ।
फोटो यहीँ छ नि, नजिकबाट खिचौँला के हो।
ल, यो ठुलो पोखरीमा मजाले फुलेको रहेछ फुलहरू। निकै ठुलो पोखरी रहेछ। कलर चाहिँ प्राय एउटै कलरको रहेछ। मैले निकै फुलेको छ भन्ने सुनेको थिएँ, जस फुल्न चाहिँ राम्रै फुलेको रहेछ। यहाँ मैले एक चक्कर लगाएर हेर्छु यहाँनिर। निकै फुल्न चाहिँ फुलेको छ, तर यो ठुलो ठुलो पातले गर्दाखेरि त्यति देखिँदैन रहेछ। पनि सफा छ, राम्रो छ। टिकटकको क्रेज यता पनि चल्दैछ। म अब यहाँदेखि खिच्छु है त। आहा, कति राम्रो। ऊ त्यहाँ दानाहरू पनि मजाले लागेको रहेछ। ल, अब लास्ट एकचोटि यहाँदेखि सुरु गर्छु ल, कतिको छ भनेर देखाउँछु। सुरुदेखि निकै ठुलै छ पोखरी र भरि छ कमलको फुल पनि मजाले नै फस्टाएको रहेछ।
छेउमा त एउटा नि छैन त, एउटा छुट्याइदिउँ भने।
घर लानलाई चुट्याउनु सकिँदैन, चुटाउनलाई भित्रै छ।
यहाँ डुङ्गा उस गर्न नि, चलाउनु नि दिन्थ्यो होइन?
यहाँ कसरी डुङ्गा चलाउँछ?
यहाँ पहिला चलाउनु दिन्थ्यो।
ए हो,
चट्नु चाहिँ पर्छ हामी।
यो कमलको फुल भएको कमल पोखरीबाट हेर्दाखेरि चाहिँ यस्तो देख्दो रहेछ। पानी परेको भएर साह्रै माया लाग्दो छ, साह्रै स्थिति कति राम्रो सिन चाहिँ देखेको है पानी परेको भए पनि। यो ठाउँमा कमलको फुल हेर्न आउँदाखेरि यो यता भित्र पस्नु पनि नबिर्सिनु होला, राम्रो रहेछ यहाँ सिन। अनि धारा रहेछ, यो चाहिँ ढुङ्गे धारा हो। यो एरिया चाहिँ यस्तो छ, मन्दिरहरू छ यहाँ, मन्दिरहरू रहेछ। अब म यो बाटो भएर यो निस्किन्छु।
र यो बाटोबाट निस्किँदाखेरि चाहिँ ठ्याक्कै कमल पोखरी निस्किन्छ। अब योबाट चाहिँ निस्किँदा चाहिँ ठ्याक्कै किन, अरे के भयो, किन कराएको? ठ्याक्कै यहाँ कमल पोखरी निस्क्यो। मलाई हेरेर किन कराएको तिमीहरू भन त? तिनजना भेट भएको छ। एरिया चाहिँ यहाँदेखि क्लियर देख्दो रहेछ।
विमल छोड्दैन, विमल छोड्दैन के ने, विमल चन्दन छोड्दैन।
ले त यहाँनिर पिसाब पो फेर्दैछ त हौ बाटोमा। ल अब पानी परेको बेला अब म पनि मेरो फोन लुकाउँछु ब्यागमा। अब भिडियो आजलाई यति नै, फेरि अर्को भ्लगमा भेटौँला। Bye bye, thank you for watching.